नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 21 गते शुक्रबार, ईस्वी सम्वत 2024 जुलाई 5, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष औँसी तिथि, आर्द्रा नक्षत्र, वृद्धि योग, चतुष्पथ करण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज मिथुन राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट महत्त्वपूर्ण प्रतिफल प्राप्त गर्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। शुभ खालका समाचारहरू सुन्दा मन अत्यन्तै हर्षित र आनन्दित बन्नेछ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। आर्थिक लेनदेनमा भने केही आर्थिक कारोबारमा केही विवादहरू निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्न सक्ने स्थिति देखा परेको छ। सामान्य किसिमका स्वास्थ्य समस्याहरूको सामना गर्नुपर्ने अवस्था रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि बढी समय व्यतीत हुने स्थिति देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक र रचनात्मक कार्यमा आफूलाई संलग्न बनाउन सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था देखा पर्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सन्तानका क्रियाकलापहरूबाट मन आनन्दित बन्नेछ। पठन पाठन, अध्ययन अनुसन्धान र खोजमूलक कार्यमा सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा अधिक मेहनत गरे पनि त्यसको प्रतिफल हात पार्नको लागि कठिनाई उत्पन्न हुनेछ। अरूको लहै लहैमा लागेर गरिएका कामहरूबाट सार्थक नतिजा निस्कने छैन। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक हुन सक्ने अथवा मिहिनेत अनुसारको प्रतिफल हात नपर्ने अवस्था देखा परेको छ। त्यसैगरी मुद्दा मामिला विवादहरूमा जोडिनुपर्ने अवस्था आउनेछ। असान्दर्भिक कुराहरूमा पनि जोडिनुपर्ने, अरूका लागि समय व्यतीत हुने, आफ्ना कामहरू अलपत्र पर्ने स्थिति आजको दिनमा देखिएको छ। त्यसतर्फ सजग भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानीमा वृद्धि हुनेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। कुनै नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा रचनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी र सफल रहनेछ। त्यसैगरी आजको दिनमा रमाइलो जमघट, साथीभाइहरूसँगको रमाइलो जमघट रहनेछ। त्यसैगरी शुभ खालका समाचार सुन्दाखेरि मन आनन्दित र प्रफुल्ल रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। त्यसैगरी मान सम्मान बढेर जानेछ। नयाँ रोजगारी, पदोन्नति हुने, कार्यक्षेत्र परिवर्तनको सम्भावना पनि रहेको देखिएको छ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ भने आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सकिनेछ। कार्यक्षेत्रमा पनि अत्यन्तै सुमधुरताका साथ आफ्ना कार्यहरूलाई सम्पन्न गर्न सकिनेछ। कुशलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि प्रशंसा, मान सम्मान पनि मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि अलि बढी समय खर्च हुने अवस्था आउनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने सन्तानका क्रियाकलापहरूबाट भने मनमा केही असन्तोष उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा सामान्य खटपटको स्थिति देखा पर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। गरेका कामहरूबाट अपजस बेहोर्नुपर्ने अवस्था आउनेछ। गर्दै नगरेको गल्तीको भागीदार बन्नुपर्ने स्थिति पनि देखा पर्नेछ। त्यसैगरी गलत व्यक्तिको सल्लाहमा लागेर गरिएका कामहरूबाट अत्यन्तै ठुलो क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आफूले गरेका कार्यहरूबाट आफूलाई नै आत्मसन्तुष्टि नहुने, नकारात्मक र गलत क्रियाकलापहरूप्रति संलग्नता बढेर जाने स्थिति, कानुनी परिबन्धमा पर्न सकिने दण्ड जरिवानाको स्थिति पनि आजको दिनमा तिर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि हरेक गतिविधिहरूलाई नियन्त्रण गरेर आत्मसंयमताका साथ अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसैगरी साझेदारीमूलक कार्य पनि सफल रहनेछन्। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग भेटघाट हुने अवसर जुर्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ भने अध्ययन अध्यापनको काम, खोज अनुसन्धानको कार्यमा पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पुराना स्वास्थ्य समस्याहरू निवारण भएर जानेछन्। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। त्यसैगरी परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। आजको दिनमा पठन पाठनमा रुचि बढेर जाग्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने बोलीमा मिठास बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेट सम्बन्धी सामान्य समस्या निम्तनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ भने प्रेम जीवनमा खटपटको स्थिति देखा परेको छ। आजको दिनमा अरूको लागि बढी समय खर्च गरिनुपर्ने अवस्था रहनेछ। भोलिको सकारात्मक प्रभाव रहनेछ, तथापि त्यसको नियन्त्रित प्रयोग गर्नुहोला। आजको दिनमा आर्थिक लेनदेनमा भने केही न केही विवाद निम्तनेछ। कुनै निर्णय लिनको लागि अलमलको स्थिति देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मानसिक चिन्ता र तनाव थपिनेछ। पारिवारिक कलह र विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठुलो मिहिनेत गर्नुपर्ने अवस्था देखा पर्नेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने, मित्रहरूबाट अपेक्षित सहयोग प्राप्त नहुने अवस्था देखा परेको छ। नकारात्मक चिन्तनले डेरा जमाउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरूले पनि उत्तिकै प्रभावमा पार्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर आत्मसात र मनन गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले यदि सकारात्मक कर्म गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने ग्रहजनित अशुभ फललाई पनि न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय, सुमधुर, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।